हेरौँ है साथीहरू अर्को पाटो। अब साथीहरू किसान जातिको वासस्थान कहाँ छ? झापा भनेको छ। कसरी याद गरौँ? किसानलाई आकार र ननिकालिदिन्छ किस। साथीहरू किस खाँदा मान्छेले कसरी खान्छन्? झ्याप्प खान्छन् नि त होइन, कहाँ मान्छे कन्ट्रोलै गर्न सक्दैन। किस खान पाएपछि मान्छेहरू कसरी खान्छन्? झ्याप्पै खान्छन् होइन। अर्ली काँडैले मलाई चसै चसै भने जस्तै किस खान पाएपछि झ्याप्पै झ्याप्पै, किस खान पाएपछि कसरी? झ्याप्प झ्याप्प झापा है। किस खान पाएपछि मान्छेहरू झ्याप्प खान्छन्, यहाँबाट किसान जातिको झापा आइहाल्यो। अब हेरौँ साथीहरू अर्को मेचे भनेको छ। मेचे जाति कहाँ बस्छन्? झापा। अब मेचमा बस्न पाएपछि स्पेसली हाम्रा नेताहरू कुर्सीको खेलमा लागिरहेको हुन्छन् होइन, मेचमा बस्न पाएपछि कसरी बस्ने भन्दा झ्याप्पै बस्ने। किस खाँदा नि झ्याप्पै खाने, मेचमा बस्दा पनि झ्याप्पै बस्ने। विशेष गरी यो म्युजिकल चेयर भन्ने गेम साथीहरू तपाईँलाई थाहा होला। म्युजिकल चेयरमा म्युजिक बन्द हुने बित्तिकै मान्छे कसरी झ्याप्पै बस्छन् नि होइन, इमेजिन गर्नु है त्यो मेचमा कसरी झ्याप्पबाट झापा भइहाल्यो। अर्को हेरौँ साथीहरू लार्के। अब लार्के र सियार कतिपय ठाउँ एउटै एउटै भनिदिन्छ, त्यो हेर्नु होला एकचोटि आफैले होइन। लार्के जातिको वासस्थान कहाँ छ? धादिङ गोर्खा। अब लार्केलाई बनाउनु साथीहरू लर्के जोबन, ए लर्के जोबन दिउँ कसलाई बन्द कि हातमा चुरा छ। अब साथीहरू लर्के जोबन देखाउने नाममा आजकल कत्रो लुगा लाउँछन् भन्दा धागो जत्रो लुगा होइन साथीहरू। अब उसो भए त्यति भयो नि लगाएको हुन्, कतिपय त त्यति नै लाउँदैनन् होइन। लर्के जोबन, लार्के जोबन देखाउने नाममा साथीहरू आजकल कत्रो लुगा लाउँछन् मान्छेले, धागो जत्रो लुगा लाएर साथीहरू रिल्समा नाचिरहेको हुन्छन्, टिकटकतिर डान्स दिइरहेको हुन्छन् होइन। लार्के जोबन देखाउने भनेर तपाईँको धागो जत्रो, धाबाट धादिङ, गोबाट गोर्खा, के जोबन? लार्के जोबन देखाउने, यहाँबाट लार्के जातिको धादिङ गोर्खा है त। अब लेप्चा जाति कहाँ बस्छन्? लेपचा। ल हेर्नुहोस्, लेप्चालाई साथीहरू लेपचा, ए यो पचा त पचा, पचा ल खुर्को पचा त मैले दिएको पचा भनेर उसले दियो। हेर्नुहोस् मैले खाएको पचाउन सकिनँ, पचाउन नसकेपछि उसले ले पचा भनेर मलाई दिएको थियो, हेर्नु ल पचा त पचा भनेर दिएको थियो, मैले पचाउन सकिनँ। पचाउन नसकेपछि म के भएँ? इल भएँ, बिरामी भएँ। के गर्ने गाह्रो भयो। पचाउन नसकेपछि साथीहरू आज बिहानदेखि साथीहरू टोइलेट गएर हैरान, बासै टोइलेटमा। पचाउन नसकेपछि ले पचा भनेर ए ल यो पचा त यो कुरा भनेर दिएको थियो उसले, अब मैले सकिनँ, म इल भएँ। इलबाट साथीहरू आउने जिल्लाको नाम इलाम भयो। अब सुरेल जातिहरू है त, सुरेललाई कहाँ बस्छन्? सुरेल दोलखामा बस्छन् होइन। सुरेललाई बनायो भने सुरेश। अब हाम्रो सुरेशजीले कति कमाउनु हुँदो रहेछ? महिनाको 2 लाख। महिनाको कति भन्दा साथीहरू 2 लाख रुपियाँ होइन। कहाँ जानुभएको छ त्यस्तो? सुरेशजीको साथीहरू चर्चा गल्ली गल्ली छ होइन। मेरी माया डल्ली डल्ली हिँड्नुपर्ने हल्ली हल्ली, मेरी मायाको नखराको चर्चा गल्ली गल्ली भने जस्तै सुरेशजीले तपाईँको 2 लाख रुपियाँ कमाएपछि कति लाख अरे? 2 लाख। 2 लाखबाट दोलखा जिल्ला होइन। सुरेशजीले 2 लाख रुपियाँ कमाएपछि उहाँको चर्चा त गल्ली गल्ली छ। अर्को अब जिरेल जाति है। अब रेल रेल जम्मै दोलखा हो, यसरी बुझ्दा नि हुन्छ। नत्र जिरेललाई साथीहरू मैले जिरे बनाएँ, जिरे खुर्सानी। अब एउटै जिरे खुर्सानी, जिरे खुर्सानी त कडा हुन्छ। अब महँगी वृद्धि, मूल्य वृद्धि भइरहेको छ। जिरे खुर्सानीलाई कति रुपियाँ पर्दो रहेछ? एउटैलाई 2 लाख रुपियाँ। मलाई त मूल्य सुन्दै पिरो भयो, खाता कस्तो होला। जिरे खुर्सानीलाई कति रुपियाँ? 2 लाख रुपियाँ। 2 लाखबाट साथीहरू 2 लखा है, यसरी यसलाई मिलाउने है त। अब दुरा जातिको वासस्थान कहाँ भन्दा लमजुङ जिल्ला। दुरालाई दूर बनाउने के, दूर, दूर भनेको टाढा हो नि त। दूर दूरसम्म के पुग्छ? म त दूरदेखि आए भन्छ नि। दूर दूरसम्म के पुग्छ भन्दा लामो जुङ्गा पुग्छ नि त। छोटो जुङ्गा त यहाँसम्म पनि पुग्दैन, तर लामो जुङ्गा त दूर दूरसम्म पुग्छ। वा दूर दूरसम्म के पुग्छ? लामो जुङ्गा होइन। लामो जुङ्गा कहाँसम्म पुग्छ? दूर दूरसम्म, दूर दूरसम्म लामो जुङ्गाबाट लमजुङ्गा है। यसरी साथीहरू यसलाई के गर्नुपर्छ? मिलाउनुपर्छ। अर्को हेरौँ नि त, ब्यासी जातिको वासस्थान कहाँ हो? दार्चुला। साथीहरू ब्यासीलाई बनाउने बासी है त, बासी बासी। यसो ट्रिकको लागि है साथीहरू। बासी, बासी खानालाई हामीले कहाँबाट हटाउनुपर्छ? चुलाबाट हटाउनुपर्छ। न भोलि त्यही खाइयो भने त बिरामी भइहालिन्छ नि होइन। बासी खानालाई कहाँबाट हटाउनुपर्छ? चुलाबाट। ए हटाइहाल त हटाइहाल, कहाँ पेट दुख्छ फेरि बर्बाद हुन्छ। बासी खाना कहाँबाट हटाउने? चुला। चुलाबाट साथीहरू आउने जिल्ला दार्चुला सकियो। बासी खाना कहाँबाट हटाउने? चुला होइन, चुलाबाट दार्चुला सकियो। ब्यासी होइन, ब्यासी जाति दार्चुला। अब चिडीमार भनेको छ, चिडीमार जातिको वासस्थान कहाँ छ? बाँकी। चिडीमारलाई चिडिया मार। अब चिडिया भनेको तपाईँको हिन्दीमा चराहरूलाई चिडिया भन्छ, चिडिया। चिडियालाई मारेपछि के रहन्न साथीहरू? बाँकी रहन्न नि त, सकिन्न मारेपछि बाँकी रहन्न नि। चिडियालाई मारेपछि त बाँकी रहन्न, बाँकीबाट बाँकी है साथीहरू। यो बर्दियामा पनि छ नि, बाँकी र बर्दियाको कमन कमन नै हुन्छ, बुझ्नु होला है। चिडीमार, चिडियालाई मारेपछि के रहन्नन्? बाँकी रहन्नन्। बाँकीबाट बाँकी जिल्ला। मारेपछि त सकिहाल्यो नि, कहाँ बाँकी रहन्छ त नि। अब कडौरी जाति भनेको छ भने चाहिँ कडौरी, कडौरीको चाहिँ तपाईँको कहाँ छ भन्दा पूर्वी तराईतिर बस्छन्, इस्टर्न तराईतिर। कडौरीलाई बनाउने कटौरी। साथीहरू तपाईँ कटौरी लिएर कहाँ जानुभयो भन्दा पूर्वी तराईतिर। ए मलाई देऊ न देऊ न देऊ न देऊ न देऊ न है। कटौरी लिएर तपाईँ कहाँ जानुभयो? पूर्वी तराईतिर जानुभयो हेर्नुहोस् होइन। कटौरी लिएर तपाईँ चाहिँ पैसा देऊ पैसा देऊ भन्दै हामी कहाँ गयो? पूर्वी तराईतिर। अब पश्चिमतिर सबैले चिने हेर्नुहोस् पैसा दिने। कटौरी वा नेपालमा कटौरी कहाँबाट आउँछ? नेपाल भित्रिँदाखेरि भारत चाहिँ पूर्वी तराईबाट आउँछ भन्दा नि हुन्छ है। कटौरी पूर्वी तराईबाट, यसरी यसलाई मिलाउँदा नि हुन्छ। अब माझी जाति, अब माझी जाति नदी किनारमा, यो यत्तिकै नै थाहा हुन्छ साथीहरू होइन। माछा मार्ने जाति नदीकै किनारमा, यस्तोलाई ट्रिक चाहिँदैन।
अब पहाडी जाति भनेर चाहिँ कतिपय ठाउँमा पहाडी छ, कतिपय ठाउँमा पहाडी छ। यिनीहरू कहाँ बस्छन्? काभ्रेमा बस्छन्। अब साथीहरू तपाईँको काभ्रेको एकजना नेता जसको 70 करोड काण्ड भाइरल भएको थियो, उहाँसँग पनि तपाईँ लिङ्कअप गर्न सक्नुहुन्छ है त। प्रहरीले कसलाई समात्यो भन्दा काभ्रेको गोकुल बास्कोटा भन्दा पनि हुन्छ होइन। अब प्रहरीले तपाईँको काव्य नाम गरेको केटीलाई आँखा झिम्काएपछि काव्यले पनि आँखा झिम्काएर रिटर्नमा त्यसो अङ्कमाल गरेर साथीहरू विवाह हुन लाग्छ। ल त आँखा झिम्काइबाट त यस्तो आँखा झिमिकको माल सामान गायब भने त आँखा झिमिकको यहाँ त बिहा हुन्ला। प्रहरीले कसलाई आँखा झिम्कायो? काव्यलाई भन्दा पनि भयो। अब प्रहरीले काभ्रेका चाहिँ हाम्रो गोकुल बास्कोटा 70 करोड यताउता अनुसन्धानमा चाहिँ पक्रिरहेको छ। अहिले त उहाँले क्लियरेन्स पनि पाइसक्नु भएको छ सायद होइन। अब सतार जाति कहाँ छन् साथीहरू? ल हेरौँ है त। सतार जाति बस्छन् कहाँ त साथीहरू भन्दा मोरङ, झापा, सुनसरी होइन, यसरी मिलाउने। अब सतारलाई साथीहरू तार सम्झिन्छ, तपाईँहरूको घरतिरको बिजुलीको तार होला नि त, त्यो तारलाई कल्पना गर्नु है। तारमा के झुन्डाइएको छ साथीहरू भन्दा मोजा झुन्डाइएको छ होइन। अनि के झुन्डाइएको छ? सुनको मोजा भन्दा हुन्छ कि मोजा भन्ने छ। तारमा के झुन्डाइएको छ? मोजा, मोजा होइन, मोजाबाट मोरङ र झापा आइहाल्यो। के को मोजा भन्दा सुनको मोजा अरे। ल यसलाई यसरी मिलाउने। तारमा के झुन्डाइएको छ? एउटा तार सम्झिने, तारबाट सतार, तारमा तपाईँको सुनको मोजा है त, सुनको मोजा, सुनको मोजाबाट सुनसरी, मोरङ, झापा होइन। तारमा इमेजिन गर्नु त सुनको मोजा, सुनकै छुरा नसके नि चाँदीवाला दिउला हातैमा जस्तै सुनको मोजा तारैमा छ भन्ने जस्तो। तारमा के छ भन्दा सुनको मोजा छ, सुनको मोजा है। यसरी साथीहरू यसलाई मिलाउनु पर्यो। अर्को जाउँ कहाँ त भन्दा हायु जातिमा। हायु कहाँ बस्छन् भन्दा सिन्धुली, काभ्रे, रामेछाप। अब हाई भनेर बोलाएको रहेछ, हायुलाई के सम्झिने? हाई हाई भनेर बोलाएर मैले के गरेँ भन्दा शिकार गरेँ, सिकारा भनेर सम्झिने। हाई भनेर बोलाइयो, जनावर पनि आए, बेसरी अब मित लाउलान् भन्ने तरिकाले आएको, लास्टमा सिकारा गरियो, सिकारा, सीबाट सिन्धुली, काबाट काभ्रे, राबाट रामेछाप है त। शिकार गर्दा धुलो हुने तरिकाले गरियो, छापै नदेखिने तरिकाले गरियो भन्दा नि हुन्छ है। त्यसो गर्दा अझ राम्रोसँग याद होला, यसलाई तपाईँले त्यसरी मिलाउनु चाहिँ होला है त। ल साथीहरू, टेस्ट छ, टेस्टभन्दा अगाडि फेरि यसलाई रिभाइज गरौँ है त। रिभाइज गरौँ है त। किसान जाति कहाँ बस्छन्? किसानको आनलाई निकाल्दैन, किस, किस खाँदा कसरी खाने? झ्याप्पै, मान्छे कन्ट्रोलै गर्न सक्दैन। अब मेचे जाति, मेचमा बस्दा नि कसरी भने झ्याप्पै, किसानको पनि झापा, मेचेको पनि झापा। अब लार्के जाति, आजकल यो लार्के जोबन देखाउने नाममा कत्रो लुगा लगाएका हुन्छन्, धागो जत्रो होइन, धागो जत्रो लुगा, धागोबाट धादिङ गोर्खा भइहाल्यो। अब लेप्चा जाति, ले पचा त भनेर।